प्रदेश पूर्वाधार विकास प्राधिकरणका उद्देश्य, योजना र महत्व। प्रदेशको दिगो विकासका लागि गुणस्तरीय पूर्वाधार निर्माण गर्नु प्राधिकरणको प्रमुख उद्देश्य हो। शहरीकरण र ग्रामीण विकासको सन्तुलन कायम गर्न योजनाबद्ध परियोजनाहरू कार्यान्वयन गरिन्छ। वातावरण मैत्री र आधुनिक प्रविधिको प्रयोगले पूर्वाधार निर्माणलाई दिगो बनाइन्छ। स्थानीय स्तरमा रोजगारी सिर्जना गरी प्रदेशको आर्थिक वृद्धि सुनिश्चित गरिन्छ। प्राधिकरणले शहरी पूर्वाधारलाई स्मार्ट सिटी अवधारणा जोड्दछ। शिक्षा, स्वास्थ्य र सामाजिक क्षेत्रका पूर्वाधारलाई प्राथमिकतामा राखिन्छ। प्रदेशमा औद्योगिक क्षेत्रको विकासका लागि पूर्वाधार निर्माणमा जोड दिइन्छ। हरेक परियोजनामा दिगोपना र वातावरणीय प्रभाव मूल्याङ्कनलाई प्राथमिकता दिइन्छ। स्थानीय समुदायको सहभागिता र सल्लाहमा विकास परियोजना अघि बढाइन्छ। पूर्वाधार निर्माणमा समय, लागत र गुणस्तरको विशेष ख्याल गरिन्छ। खुला र पारदर्शी प्रणाली मार्फत कामको विश्वसनीयता कायम गरिन्छ। प्रदेशलाई आत्मनिर्भर, समृद्ध र विकसित बनाउने मूल लक्ष्यका साथ कार्य गरिन्छ। प्रदेश पूर्वाधार विकास प्राधिकरण, राप्ती उपत्यका, बिजौरी, देउखुरी, लुम्बिनी प्रदेशको जनहितमा जारी सन्देश।
छवि सर, हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
गएको आर्थिक वर्षमा पनि केही सोध्ने अवसर प्राप्त भएको थियो, हजुरले जानकारी गराउनु भएको थियो प्राधिकरणका राम्रा कामहरू, प्रगति उपलब्धिको बारेमा। अब यो आर्थिक वर्षको हामी भदौमा आइपुगेका छौँ। गएको आर्थिक वर्षमा भएका राम्रा कामहरू, गर्न सक्नुभएका कामहरू प्राधिकरणबाट खास के के हुन्, जानकारी गराइदिनुहोस् न केही दुई चारवटा कामहरू।
धन्यवाद अरुणजी, सर्वप्रथम त जिज्ञासा राख्नुभएकोमा। प्रदेश पूर्वाधार विकास प्राधिकरणले गत आर्थिक वर्षमा गरेका कामहरूको सन्दर्भमा भन्दाखेरि हामीले तीनवटा क्षेत्रमा बजेटको विनियोजन पनि त्यसरी नै गरेका थियौँ, त्यसरी काम गर्ने गरेका छौँ। एउटा अध्ययन अनुसन्धान गर्ने तर्फ छ, त्यो आयोजनाहरूको अध्ययन गर्ने, त्यसलाई चाहिँ नि भोलि बिहान कार्यान्वयनको लागि रेडी अवस्थामा राख्ने छ। त्यस्तै हामीले झन्डै 12वटा आयोजनाहरू यसको अध्ययन अनुसन्धान सकेर EIA रिपोर्टहरू तयार गरेर अब भोलि बिहान लगानीको योग्य आयोजनाहरू भनेर चाहिँ त्यसलाई चाहिँ तयार गरेका छौँ, एउटा त्यो काम। दोस्रो, हामीले त्यसरी तयार गरेका आयोजनाहरूमध्ये केही तीनवटा स्ट्राटेजिक आयोजनाहरू हामीले कार्यान्वयनको चरणमा लगेका छौँ। जस्तै प्रदेश गौरवको आयोजनाको रूपमा राजधानीभित्रको चाहिँ नि 12वटा प्याकेजहरूको चाहिँ डिपिआरहरू तयार गरेर अब हामी यो वर्षबाट बजेट सरकारसँग कति छ त्यो अनुसार चाहिँ नि ल्यान्ड पुलिङको बहुवर्षीय आयोजनाको रूपमा अगाडि बढाउन खोज्दैछौँ, त्यो एउटा कुरा छ। र अर्को प्रदेश गौरवकै आयोजनाको रूपमा रहेको लुम्बिनी प्रादेशिक अस्पताल छ, त्यो चाहिँ नि बुटोलमा हामी चाहिँ निर्माण अगाडि बढाइरहेका छौँ। त्यसको अहिलेसम्म हेर्दाखेरि प्रोग्रेस एकदम राम्रो छ। हामी झन्डै झन्डै 29% चाहिँ भौतिक प्रविधि प्राप्त गरिसकेका छौँ र त्यो अनुसार त्यो समस्या केही पनि छैन। त्यसमा अलिकति केही पैसाको अलिकति फन्ड फ्लो अलिक चाहिँ समस्या भएको हुनाले केही सुस्त हुन्छ कि भन्ने लागेको छ अहिलेलाई, त्यो छ। र अर्को त्यस्तै प्रदेश गौरवको त होइन, तर प्रदेशको रणनीतिक महत्त्वको आयोजना उदयसिंह रङ्गशाला भन्ने छ, त्यसको बेलबासनेर हो। त्यसको चाहिँ हामी डकुमेन्ट तयार गर्ने, प्रोजेक्ट तयार गर्ने काम सकेर हामी निर्माणको लागि टेन्डर आह्वान गरेर सम्झौता सम्पन्न गरेका छौँ। यसरी तीनवटा प्रदेशका रणनीतिक महत्त्वका आयोजनाहरू कार्यान्वयनको अवस्थामा छन् भने केही आयोजनाहरू अब आगामी वर्षमा चाहिँ अगाडि लानको लागि तयारी गरेर बस्ने भएको छ।
अब 78 सालमा स्थापना भएको यो प्राधिकरण होइन, प्रदेशवासी जनसमुदायको बुझाइ के छ भने धेरै काम गर्नुपर्ने हो, तीव्र गतिमा काम हुनुपर्ने हो, भएको छैन भन्ने यस्ता कुराहरू किन हो सर?
यस्तो हुन्छ। अब
अप्ठ्यारा समस्या चुनौतीहरू खास के छन् त?
यसको समस्या के भन्छ, जस्तै प्रदेश प्राधिकरणले अगाडि बढाउने आयोजना अलि रणनीतिक महत्त्वका हुन्छन्, ठुलो लगानी लाग्छ र यसको अध्ययनको चरण पनि लामो हुन्छन्। जस्तै ती आयोजनाहरूको डिपिआर गर्नुपर्ने, EIA गर्नुपर्ने, जग्गा प्राप्ति सबै कुराहरू सकेर गर्नुपर्ने हुन्छ र यसको लगानी ठुलो हुन्छ नि रणनीतिक महत्त्वका आयोजनाहरू। त्यो हुनाले प्रदेशको साधन स्रोत पनि हुनु पऱ्यो। हामीसँग जस्तै तीनवटा आयोजनाहरूले पनि हामीलाई गाह्रो भइरहेछ, प्रदेशलाई त्यसको फन्ड फ्लो म्यानेज गर्न चाहिँ समस्या परिरहेको अवस्था हो।
अब अहिलेबाट हामी राजधानीभित्रको एउटा मन्त्रालयहरूको काम सक्छौँ भने अब दुईवटा आयोजनाहरू अझै कन्टिन्युस छन् र नयाँ आयोजना थप्नको लागि प्रदेशको साधन स्रोत भएपछि मात्र त्यसलाई अगाडि जाने भन्ने कुराहरू छ। मलाई लाग्छ अब अर्को वर्ष फेरि हामी यो राजधानीभित्रका मन्त्रालयहरू सिद्धिसकेपछि एउटा थप ठुलो आयोजनाहरू चाहिँ नि जग्गा एकीकरणको आयोजनाहरू अगाडि बढाउने चरणमा छौँ। पब्लिकले सोचेको थियो जुन यसले रणनीतिक महत्त्वको आयोजना पहिचान गर्ने र साधन स्रोत भइसकेपछि मात्र अगाडि बढाउने हुनाले सानातिना आयोजना यसले गर्दैन। त्यसमा नम्बर अफ सङ्ख्याको आधारमा चाहिँ कम हुन सक्छ, तर रणनीतिक महत्त्वको आयोजना हुनाले त्यस्तो पर्नु भएको हो। र सरकारले ऐनमा नै त्यो भनेको छ, जेनेरिक कामहरू गर्नको लागि मन्त्रालयहरू छन्, मन्त्रालयले गर्छन्, यसले अलि स्ट्राटेजिक कामहरू चाहिँ अगाडि बढाउनुपर्छ भन्ने भएको हुनाले हामीले त्यसरी नै अगाडि बढ्छौँ।
सर, यो आर्थिक वर्षमा तपाईँहरूले कसरी कामहरू गर्नुहुन्छ, कसरी काम गर्दा उपलब्धि प्रगति हुन सक्ला होइन, के मान्नु भएको छ छवि सर?
यो वर्षमा हामीले अलि रणनैतिक महत्त्वको गर्नै पर्ने आयोजना जग्गा एकीकरणको कामलाई हामीले कमसेकम दुईवटा प्याकेज सम्बन्धमा अगाडि बढाउन सकिन्छ कि भन्ने चाहिँ प्राचीर गरेका छौँ। त्यसपछि फन्ड एभाइलेबल भयो, हामी साधन स्रोत जुट्न सक्यौँ भने, प्रदेश सरकारले जुटाउन सक्यो भने थपमा पनि हामी गर्ने मान्छे, तर एटलिस्ट चाहिँ दुईवटा चाहिँ ठाउँमा हामी चाहिँ यस वर्ष जग्गा एकीकरण कार्यालयमा अगाडि आउँछौँ। यो अत्यन्त महत्त्वपूर्ण दीर्घायु महत्त्वको आयोजना छ, यसलाई अगाडि थप्छौँ। अरू दुईवटा हाम्रा तिनवटा चलिरहेका आयोजनाहरू चलि नै रहन्छन्, त्यो पञ्चवर्षीय आयोजनाहरू हुन्। र यो वर्ष योभन्दा बाहिर अलिकति अर्को वर्ष केही चाहिँ 12वटै जिल्लाका मा पनि हामीले जुन सूचीकृत गरेका आयोजनाहरूमध्ये कमसेकम एकवटा आयोजनाहरू अर्को साल पिकअप गर्न सकिन्छ कि भनेर चाहिँ त्यसलाई हेर्ने क्रममा सोचेका छौँ हामीले।
सर, अहिले चासोको विषय भनेको जग्गा एकीकरण हजुरलाई थाहा छ, ल्यान्ड पुलिङ। त्यो ल्यान्ड पुलिङको लागि भनेर समिति पनि गठन भएको छ होइन सर? के कति काम भइरहेको छ सर ल्यान्ड पुलिङको हाम्रो?
ल्यान्ड पुलिङको हामीले प्राधिकरणले यो जस्तै 12,000 बिघामध्ये 10,000 बिघाको हामी जनतालाई अब ल्यान्ड पुलिङमा जाँदाखेरि यसरी जान सकिन्छ भन्ने चाहिँ डकुमेन्टेसन र तयारी अवस्थामा राखेका छौँ। त्योमध्ये दुईवटा 12वटा मध्ये दुईवटा 1000 बिघा छ टोटल, त्यो 12वटा प्याकेजको 14वटा प्याकेजको दुईवटा प्याकेजमा जनता सहमति भएर उनीहरू अगाडि बढ्ने भनेर हामी अहिले बहुवर्षीय स्वीकृतिको लागि बढाएर यस वर्षबाट कार्यान्वयनमा बजेट पनि राखिसकेका छौँ, अगाडि बढ्छौँ। र अरू तिनवटा प्याकेजहरूको हामी छलफलको क्रममा छौँ, यो पब्लिकसँग छलफल गर्ने र उनीहरूले ऐनमा भएको प्रावधान अनुसार 51% जग्गा धनीहरू सहमत भएपछि मात्र त्यसलाई कार्यान्वयनमा लान पाइन्छ। हामी त्यही 51% जग्गा धनीहरूसँग छलफल गर्ने र उहाँहरूलाई चाहिँ अगाडि बढाउने कुरामा गरेका छौँ। एउटा थियो। अहिले भर्खरै जाने क्याबिनेटले अब जग्गा एकीकरण कार्य यो लामो कार्य हो, यसले लामो समय लिन्छ, अन्त पनि प्र्याक्टिसले त्यो देखिन्छ। लामो समयदेखि जग्गा रोक्का हुँदा जनतालाई गाह्रो भयो भन्ने भएर हामीले जग्गा एकीकरण कार्य पनि नबिग्रिने र जनतालाई पनि सहज होस् भनेर किता काट चाहिँ ओपन गरिदिएका छौँ। अहिलेबाट हामी एक कट्ठाबाट एक कट्ठाभन्दा सानो किता काट नहुने गरी त्यसलाई चाहिँ दाङको हकमा अर्घाखाँचीको हकमा एक रोपनीभन्दा सानो नहुने गरी हामीले समितिमा निर्णय गरेर क्याबिनेटमा निर्णय गरेर त्यो चाहिँ माथि सहमतिको लागि केन्द्र सरकार पठाएको छौँ। मलाई लाग्छ
सर, पहिला तपाईँहरूले फेरि 12 धुर 10 धुरसम्म भए पनि हुन्छ भन्ने कुरा गर्नुभएको थियो, यसो राख्नु भएको थियो, अहिले फेरि एक कट्ठा भन्ने कुरा आयो किन?
बाह्र धुर भनेको यस्तो हो, बाह्र धुर सबभन्दा विकसित घडेरी बाह्र धुर हो, तर त्यो विकसित घडेरी बाह्र धुरलाई त जस्तै म्याक्सिमम् 40%सम्म कन्ट्रिब्युसन गर्न पर्ने हुनसक्छ भनेपछि 8 धुर जति त कन्ट्रिब्युसन जान सक्छ। बाटो ओपन स्पेसमा जान पर्ने भयो भने त्यसमा एक कट्ठाको थ्रेसोल्ड राखेको हामीले। भोलि एक्सट्रिम पोइन्टमा 40% चाहिँ कन्ट्रिब्युसन गएछ भने पनि बचेको चाहिँ नि एक धुर 12 धुरभन्दा कम नहुने हुनाले एक कट्ठा राखिएको। 20 धुर हुन्छ, 40% भनेको 8 धुर भयो, 40 चाहिँ कन्ट्रिब्युसन गयो भने 60% भनेको 12 धुर 10 गरेर त्यो चाहिँ त्यसरी राखेको।
छवि सर, मन्त्रालयले प्रदेश सरकारले यो प्राधिकरणलाई जति बजेट छुट्याउनु पर्ने हो त्यति छुट्याएको छैन, त्यस्तै भन्नुभयो हजुरले, त्यही बुझ्नुपर्छ हामीले
यस्तो बजेट भन्नाले यसको रणनैतिक महत्त्वका आयोजना जो ठुलो बजेट लाग्छ, जस्तै यसले अब छुट्टाएको छैन भन्न पनि मिल्दैन, किनभने एउटै आयोजनालाई 1 अरब छुट्याएको छ लुम्बिनी प्रादेशिक हस्पिटललाई।
काम गर्नको लागि।
अर्को जग्गा एकीकरणको लागि झन्डै 4 करोड चाहिँ पैसा छुट्टिएको छ। उदित सिंह रङ्गशाला त्यसलाई चाहिँ 3 करोड जति छुट्टिएको छ। पैसा छुटिएको छ, तर चाहिँ ठुला आयोजना हुने हुनाले धेरै नम्बर सङ्ख्या चाहिँ हुँदैनन्। र यसको नेचर पनि के भनेपछि यसले भरियाना प्रदेश सरकारको साधन स्रोतमा मात्र भर पर्ने होइन, हामी अब आउटसोर्सिङ गरेर पुँजी मोबिलाइज गर्ने तरिकाले पनि जान खोजेका छौँ, त्यसमा छलफल चलिरहेको छ।
जनशक्ति अभावका कारणले गर्दा काम गर्न केही अप्ठ्यारो भएको, ढिलासुस्ती भएको त होइन नि सर, के हो?
होइन, जनशक्तिको हामीमा त्यस्तो अप्ठ्यारो छैन, बरु अब हामीले यो जनशक्ति अहिलेसम्म हामीलाई ठिकै नै हो। अब यसको कामको लोड बढ्दै गयो, कामको सङ्ख्या बढ्दै भयो भने, नम्बर अफ प्रोजेक्टहरू बढ्यो भने त्यसको आधारमा यसलाई हामीले रिभाइज गर्न लागेका छौँ। अहिले हाम्रो स्ट्रक्चर रिभाइज गर्छौँ, त्यसमा केही क्रिटिकल जनशक्तिहरू थप्न पर्ने पनि हुनसक्छ, त्यसमा छलफलको क्रममा छौँ। खासै नै अहिले चाहिँ नि हामी प्रदेशभित्र कार्यान्वयन हुँदाखेरि जनशक्ति अभावले कुनै पनि आयोजना रोकिएको अवस्था चाहिँ होइन।
सबैको साथ सहयोगका कुराहरू कस्तो पाइराख्नु भएको छ तपाईँ आएपछि यहाँ?
यो नयाँ संस्था भइसकेपछि एक त प्रदेशको संरचना नै नयाँ संरचना, त्योभित्र प्रदेशभित्रको नि फेरि चाहिँ यो अर्गनाइजेसन नयाँ भएको हुनाले सुरुमा चाहिँ बुझाइमा नि केही चाहिँ उ थिए, अलि क्लियरिटी थिएन। अहिले सबै चाहिँ बुझाइ सबैको एकरूप किसिमको भएको छ र सबै तर्फबाट मन्त्रालय, सबै तर्फबाट प्रदेश सरकार सबैले चाहिँ सहयोग गरिरहनु भएको छ र यसलाई हामीले त्यही सहयोग सद्भावका अनुसार नै यसको ऐन नियम अनुसार चाहिँ अगाडि लान खोजिरहेका छौँ।
अब प्रदेश जनसमुदायले दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको पनि राम्रै सहयोग साथ पाउनु भएको छ कि छैन होइन?
ठिक छ, सबैको पोजिटिभ नै छ। यस्तो के हुन्छ भने एउटा नम्बर अफ प्रोजेक्टहरू मान्छेको आकाङ्क्षाहरू थुप्रै हुन्छन्, सबै गर्दै हुन्थ्यो, यो पनि गर्दै हुन्थ्यो भन्ने चाहनाहरू रहन्छन्, तर केही बुझाइको कमजोरी साना साना आयोजना पनि हामीसँग माग्न आउने अथवा यो गर्दै हुन्थ्यो भन्ने चाहना राख्नुहुन्छ। तर यसको ऐनले नै यसले प्रदेशका रणनैतिक महत्त्वका आयोजनाहरू गर्ने हो, सालबसाली आयोजनाहरू साबिकका मन्त्रालयबाट गर्ने हुनाले त्यसमा केही बुझाइ कमजोरीहरू केही अन्डरस्ट्यान्डिङ गर्छ
भनेपछि मागहरू पनि लिएर आउनुहुन्छ सर यहाँ?
के आउनुहुन्छ, हामीले सम्झाउँछौँ। रणनीतिक महत्त्वका छन् भने हामी पिकअप गरेर हेर्छौँ पनि त्यसलाई। तर जेनेरिक जस्तै सालबसाली सानातिना आयोजनाहरू भने सम्बन्धित मन्त्रालयमा जानु, मन्त्रालय गर्छ, हामीले पनि त्यहाँ सहजीकरण गर्ने गरौँला भन्ने कुराहरू गर्छौँ।
सर तपाईँहरूले मास्टर प्लान बनाउनु भएको छ नि होइन?
हजुर,
र त्यो मास्टर प्लान फिक्स हो कि त्यसमा पछि केही परिमार्जित होइन चेन्ज गर्न मिल्ने के हो खास?
मास्टर प्लानलाई क्याबिनेटले लाइभ डकुमेन्टको रूपमा चाहिँ एप्रुभ गरेको छ। जुनसुकै बेला त त्यो चेन्ज हुँदैन, तर भोलि बिहान एकदम विज्ञहरूसँग छलफल गर्ने क्रममा र त्यसो कुनै एउटा पार्ट मोडिफाई गर्दाखेरि यसले फर्दर अझ राम्रो बन्न सक्छ भन्ने भयो भने विज्ञहरूको सुझावको आधारमा त्यसलाई परिवर्तन गर्न सकिनेछ भन्ने किसिमले लाइभ डकुमेन्ट रूपमा गरेको छ। तर जेनरली यसले चाहिँ ठुलो समय, लामो समय लगाएर र ठुलो जनतादेखि लिएर सबै विज्ञहरूसँग इन्ट्रेक्सन गरेर बनाएको हुनाले त्यति तुरुन्तै त्यस्तो चेन्ज गर्नुपर्ने अवस्था चाहिँ देखिँदैन यसमा चाहिँ।
सर दर्शकवृन्द जनतालाई प्रदेशवासीलाई यो जानकारी गराइदिनुहोस्, यो गृह योजनामा कस्ता संरचनाहरू, पूर्वाधारहरू, फेसिलिटीहरू होइन रहेका छन् सर, के हो खास?
मेजर त गृह योजना अन्तर्गत प्रशासनिक केन्द्र एउटा बन्दैको देखिरहनु भएको छ। त्यसपछि सहरी पूर्वाधारहरू छन्, जस्तै राप्ती नदीमा थप 3वटा पुलहरू चाहिँ परिकल्पना गरेका छ। त्यस्तै जहाँ जहाँ सहरीकरण हुँदै जान्छ त्यो अनुसार सहरी पूर्वाधारहरू बनाउँदै जाने भनेर त्यसले परिकल्पना गरेका छ। जस्तै मार्केट सेन्टरको छ, त्यस्तै गरेर अटो भिलेजको परिकल्पना गरेका छ। औद्योगिक जोन भनेर एउटा चाहिँ एरियालाई औद्योगिक क्षेत्र भनेर छुट्याएको छ। मार्केट सेन्टरहरू 4 ठाउँमा मार्केट, विभिन्न ठाउँमा मार्केट सेन्टर, नयाँ मार्केट सेन्टर डेभलप हुन सक्छन् भनेर परिकल्पना गरेका छ। र त्यही अनुसार आधुनिक सहर बन्नको लागि चाहिने सबै पूर्वाधारहरूको परिकल्पना गरेको छ त्योभित्र।
सर यो आधुनिक सहर बन्नको लागि जस्तै अहिले तपाईँहरूले सिद्धगङ्गा, त्यसै गरी गढुवा गाउँपालिकाको दुईटा वडा र राप्ती उपत्यका र लमही नगरपालिकालाई पनि समेट्न सकिन्छ कि सकिन्न, के छ सर?
यसले प्रदेश सरकारले पहिलो चरणमा राप्ती उपत्यकालाई भित्रको यो 14वटा वार्डमा चाहिँ पहिलो मास्टर प्लान बनाएको छ र हामीले बोर्डबाट निर्णय पनि गरेका छौँ। यो मास्टर प्लान कार्यान्वयनमा जान्छ र गढवाको बाँकी रहेका वाडाहरू लमही नगरपालिका र चाहिँ राजपुर यो 3वटालाई समेटेर फेरि दोस्रो मास्टर प्लान चाहिँ तयार गर्ने भनेर हामी बोर्डबाट पास गरेका छौँ। मलाई लाग्छ अर्को वर्षबाट हामी त्यतापट्टि अगाडि बढ्छौँ होला जस्तो लाग्छ।
अब प्राधिकरणमा सुशासनका लागि भएका प्रयासहरू, यो प्रश्न त पहिले पनि मैले हजुरलाई सोधेको थिएँ, कर्मचारीलाई तपाईँले दिने निर्देशनका कुराहरू खास के रहन्छन् सर?
हामी का प्राधिकरणलाई चुस्त तरिकाले चलाइरहेका छौँ। हामीले रेगुलर रूपमा चाहिँ महिनाको एकचोटि सबै स्टाफहरूको संयुक्त मिटिङ बस्ने गर्छौँ। हामीले देखेका कुराहरू, कहीँ बाहिर आएका सुझावहरू, त्यसलाई कार्यान्वयन गरेर लान पर्ने भने मन्त्रालयबाट आएको निर्देशनहरू ती सबै हामी छलफल गर्छौँ र त्यसलाई चाहिँ हिजोभन्दा काम गर्ने क्रममा देखिएका केही कमी कमजोरी देख्दा सुधार्दै जाने कुराहरू गर्छौँ र यसरी यो प्राधिकरणलाई कमसेकम चाहिँ यसको कामहरू मोर पारदर्शी र सबैले चाहिँ थाहा पाउने किसिमले काम गर्नुपर्छ भन्ने किसिमले त्यसमा चाहिँ हामी रेगुलर रूपमा स्टाफ मिटिङ मार्फत र आकस्मिक बैठकहरू बस्ने कोही बेला पऱ्यो भने गर्ने गरेका छौँ।
अन्तमा सर, भावी सोच योजना प्राधिकरणको खास के हो र यो प्राधिकरणका कामहरूलाई, योजनालाई पुरा गर्नको लागि, प्लानिङलाई पुरा गर्नको लागि सबैको साथ सहयोग कस्तो हुनुपर्छ, के मान्नु भएको छ?
यसको एउटा पाटो हामी आयोजना विकास गर्ने, केही आयोजना कार्यान्वयन गर्ने क्रममा गइरहेका छौँ। यसको ऐनले भनेको अर्को दोस्रो पाटोमा हामी चाहिँ जानुपर्ने हुन्छ, जुन महत्त्वपूर्ण पनि छ। यो रिसोर्सहरू प्रदेशले आफ्नै रिसोर्सले मात्र आयोजनाहरू गर्न सक्दैन, रिसोर्सहरू आउटसोर्सिङ गर्नुपर्छ र मोबिलाइज गर्नुपर्छ। विभिन्न ब्याङ्क, वित्तीय संस्थाहरू अथवा अन्तर्राष्ट्रिय समुदायहरूबाट हुनसक्छ। लगानी योग्य आयोजनाहरू छन् भने त्यसमा चाहिँ रिसोर्स चाहिँ मोबिलाइज गर्ने भन्ने छ। त्यसमा अहिले हामीले यसको यो वित्तीय उसको लागि एउटा कार्यविधि बनाउँदैछौँ। कार्यविधि बनाइसकेपछि हामीले विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूसँग पनि सरकारको मात्र चाहिँ डिपेन्डेन्ट नभएर अन्तबाट पनि स्रोत चाहिँ परिचालन गर्ने चाहिँ सोचमा गएको छ। त्यो महत्त्वपूर्ण काम छ र भविष्यमा आयोजना डेभलप गर्ने, रणनीति महत्त्वका आयोजना पहिचान गर्ने, त्यसको विकास गर्ने, त्यसलाई कार्यान्वयन गर्ने पार्ट त छँदैछ र ती विकास गरेका आयोजनाहरू लाग्ने स्रोत पनि स्रोतसँग जुटाउँदै जाने पनि लक्ष्य राखेका छौँ। त्यो अनुसार काम गर्छौँ।
समय र जानकारी दिनुभयो प्राधिकरणको बारेमा, धन्यवाद सर।
धन्यवाद।